सकारात्मक कुरा सोच्नु, एकदम भगवानको नाम जप्नु अथवा चाहिँ एकदम पिस माइन्डमा बस्नु भनिरहेको बेला बहस गर्नु पर्ला कुनै केसको होइन, जस्तो जेलको कुरा होला, अन्य विभिन्न कुराहरूको मुद्दा लिइरहेको हुन्छ होइन।
हजुर। उम्, उम्, हो,
त्यो टाइममा मलाई थाहा छ तपाईँ प्रेग्नेन्ट हुँदाखेरि पनि तपाईँ पुरा हिँडिरहनु भएको थियो, हामी सँगै थियौँ एउटा काउन्सिलिङ गर्दाखेरि पनि एउटा महिलाको डिप्रेसन केसको भनौँ न, त्यो बेला चाहिँ बच्चालाई इफेक्ट गर्दैन रहेछ।
अँ, अँ, हजुर। उम्, उम्।
जस्तो एकातिर स्पिरिचुअलिटी चाहिँ मा चाहिँ होइन बस भन्छ,
शान्त बस्नु भन्ने असर त कस्तो गर्यो, अब ठ्याक्कै केही रिसर्च छैन मेरो निजी होइन। भन्न चाहिँ के भन्छ भने अब एकदमै भगवान्को नाम जप्नु, शान्त भएर बस्नु, योगा गर्नु, नराम्रो कुरा नसोच्नु भने हुन्छ होइन।
नसोच्नु
तर कामको स्ट्रेसले चाहिँ कस्तो हुन्छ भने त्यो प्रेग्नेन्सीमा छु म, मेरो भित्र बच्चा छ भन्ने नै ध्यान जाँदो रहेनछ क्या। जस्तो अब पढ्दा पढ्दै कहिलेकाहीँ अब ज्यान मुद्दाहरूमा त मान्छे काटेको मारेको पनि पढिरहनु पर्ने हुन्छ होइन। अब जब कि त्यस्तो बुकहरू नपढ्नु भन्छ नि होइन प्रेग्नेन्सीमा, तर अब मैले त्यो केही पनि बारिनँ नै, किनभने जुन आउँछ होइन अब त्यस्तो मान्छेहरू पनि अब भेट्नु पनि पर्यो होइन।
भन्छ भन्छ
अब जेलमा हुन्छन् मान्छेहरू, अब उनीहरूको आफन्तहरूले कुरा सेयर गरे हुन्छ होइन, सुन्नु पर्यो।
हो
अनि त्यो भएले गर्दाखेरि मैले चाहिँ त्यो टाइममा मतलब एकदम यो स्टोरी सुन्ने, यो स्टोरी नसुन्ने, यो गर्ने त्यो गर्ने भन्ने मैले कुनै छनौट गरिनँ। मैले चाहिँ जुन जुन काम आउँछ गरेँ। अनि त्यो पढ्दा हिँड्दा उ गर्दा प्रेग्नेन्ट छु भन्ने पनि भुल्ने क्या, यादै नहुने खास मलाई त।
है।
अनि पछि पो ए हो त नि, म त यस्तो छु त।
अनि मलाई पनि सेम भएको थियो। म यहीँ स्टार मलमा एउटा इन्टरभ्यू दिन आएको थिएँ मेरो उपहारकै सुटिङको बेला, अनि म चाहिँ बिर्सिएछु म प्रेग्नेन्ट छु भनेर, 8 महिनाको पेट थियो, खुर्र कुद्दै रहेछु।
अँ, हजुर। म त
अनि मलाई अझ अर्को एक्टरले चाहिँ ए कहाँ कुदिरहेको, प्रेग्नेन्ट हुन्छ, ए हो त, अनि बिस्तारो हिँडेको कि त्यस्तो हुँदो रहेछ नि।
हो नि, मलाई एकचोटि के भयो भने ठ्याक्क अफिसको त्यो बेला बेलामा आफू बस्ने चेम्बरको क्या सेटअप चेन्ज गर्न मन लाग्ने, कहिले यता फर्क।